Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घर बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ केशव दाहालसँग। उहाँ चाहिँ नि लेखनमा, साहित्यमा असाध्यै रुचि राख्ने, राजनीतिमा पनि उत्तिकै रुचि भएको मान्छे, वैकल्पिक राजनीतिको चाहिँ नि वकालत गर्ने मान्छे, अहिलेको नेपाली राजनीतिको तीखो टिप्पणी गर्ने मान्छे। त राजनीति कुन स्तरमा गएको छ, यो कहाँ जानुपर्ने थियो, कता गइरहेको छ भन्ने कुराको बारेमा एउटा मिठो अब्जर्भेसन गरिराखेको व्यक्तित्व हुनुहुन्छ। त उहाँसँग आज हामी एउटा अन्तरिम सरकार बनेको छ जसले चुनाव गराउँछु भन्छ, अर्को पार्टीहरू छन् जो संसदको पुनर्स्थापना गर्छौँ भनेर दौडिराखेका छन्, अनि एउटा अस्ति 23 र 24 गते आन्दोलन गर्ने एउटा पक्ष पनि रहेको छ, जेनजी पुस्ता भनेर एउटा पुस्ता जो छ त्यो अब सडकमा हिँड्न थालेको छ। कहिले नारा लगाउँछ, कहिले जुलुस गर्छ, कहिले प्रधानमन्त्रीको राजीनामा माग्छ, कहिले गृहमन्त्रीको राजीनामा माग्छ, कहिले पार्टी खोल्छु भन्छ, कहिले चुनावमा भाग लिन भन्छ। एउटा विचित्रको दृश्य अहिले हामी देखिराखेका छौँ। यो सबै देखिरहँदाखेरि यो नेपाल कता जाँदैछ, यहाँ के हुँदैछ, आज हामी यसमा अलिकति गहिरेर चर्चा गर्नेछौँ। हामी वास्तवमा के गरिरहेका छौँ, गर्नु के पर्ने थियो भनेर उहाँसँग यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
अस्ति यहाँले लेखेको एउटा कुरा चाहिँ मलाई यहाँ आज कोट पनि गर्नु मन लाग्यो, मलाई मन पऱ्यो त्यो एउटा वाक्य चाहिँ, यो नयाँ पुस्ता पनि चाहिँ मान्छे नै नबनिकन यिनीहरू चाहिँ बिग्रने भयो भनेर अलिकति खुलाइदिनुहोस् न त्यो कुरा।
होइन, यस्तो भनेको मैले मान्छे भनेको फुस्रो प्राणी होइन, रङ्गीन प्राणी हो क्या। मान्छे कलरफुल हुन्छ होइन। कम्युनिस्टहरूले मान्छे रातो हुन्छ भने क्या होइन, रङ दिए, त्यो बिम्बमा भन्दैछौँ हामी अहिले होइन।
रङ दिए।
तर मान्छे रातो मात्रै कहाँ हुन्छ त? मान्छे त सप्तरङ्गी हुन्छ। कसैले मान्छेलाई फुस्रो बनाए। अहिले मेरो त्यो प्रसङ्ग के थियो भने, खास गरी हाम्रो जेनजी पुस्ता जब आन्दोलनबाट अगाडि बढेर यहाँसम्म आयो, मान्छे छ 21, 22, 23 वर्षको मान्छे होइन, एकदमै आतुरी छ। कहिले बालुवाटार जान्छ, कहिले सिंहदरबार जान्छ, प्रधानमन्त्रीको राजीनामा भन्छ, गृहमन्त्रीको राजीनामा भन्छ, कहिले प्रधानमन्त्री मैले बनाएको हो भन्छ, कहिले संविधान राखौँ कि फालौँ हो साथी हो भन्छ होइन। त्यो उमेरमा गर्नुपर्ने काम त्यही हो। त्यो उमेरमा त कलेज जाने, इतिहास पढ्ने, समाज पढ्ने, सङ्गीत सुन्ने, पैसा छ भने समय अनुकूल मिल्छ भने यात्रामा निस्किने, भनेको के भने जीवन बुझ्ने, समाज बुझ्ने, राजनीति बुझ्ने, आफैलाई बुझ्ने, उमेरलाई बुझ्ने, त्यो भयो भने मात्रै अनि मान्छे चाहिँ खास मान्छे जस्तो हुन्छ होइन। तर त्यो सबै कुरा छुटेर 20-21 वर्षको उमेरमै कोही मान्छेलाई के लाग्यो भने यो देश त अहिले त मैले चलाइरहेको छु, मैले प्रधानमन्त्री बनाइरहेको छु, गृहमन्त्री मैले बनाएको हो, संविधान मैले नभनेर रहेको छ, यो संविधान मैले भने भनेदेखि फालिन्छ, पत्रकार सम्मेलन गर्छ त्यो मान्छे 5 स्टार होटलमा, कम्तीमा 30 जना युट्युबरहरू उसको अघि पछि हिँड्छन्। त्यो भयो भने के हुन्छ? ऊ त मान्छे बन्ने प्रक्रिया नै अवरुद्ध हो क्या। अनि यसो कुरा गर्दाखेरि पनि उसले के भन्छ भने मलाई एकदमै धेरै देशको चिन्ता छ भन्छ क्या। अनि हामीसँग कुरा गर्दा पनि दाइ देश त बनाउनु पर्यो नि भन्छ क्या, देश बनाउनु परेन दाइ। अनि 20, 21, 22 वर्षको मान्छे 24 घन्टा देश बनाउने चिन्ता गर्छ, देश बनाउनु पर्यो भन्छ, प्रधानमन्त्री गृहमन्त्रीको कहिले बनाएको मैले भन्छ, कहिले त्यस्तो राजीनामा चाहियो भन्छ। भनेपछि त्यसको छुट्यो क्या।
त्यो
मान्छे बन्ने एउटा जुन प्रक्रिया हो त्यो छुटेर ऊ त महान बन्नेतिर गयो।
क्रमशः भगवान बन्छ अब त्यो मान्छे।
अनि महान हुँदा हुँदै ऊ त तपाईँको ईश्वर बन्छ। अनि त्यो जुन मान्छे बन्ने प्रक्रियाबाट छुटिरहेछ एउटा पुस्ता होइन, हाम्रो आँखै अगाडि, उसलाई मैले भनेको के हो भने पहिले मान्छे बन, ठिक छ हामी देश पनि बनाउने हो, राजनीति पनि गर्ने हो, तर एउटा उमेरको पनि त लय हुन्छ।
त्यो देश बनाउने भने चाहिँ के हो?
त्यो चाहिँ मैले नबुझेको कुरा हो खासमा।
हरेकले, पुलिसले नै देश बनाउने भन्छ, पत्रकारले पनि भन्छ अझ त होइन, त्यो डाक्टरले पनि भन्नु थाल्यो।
हो, अहिले कस्तो छ भने मेरो लागि चाहिँ देश बनाउने भनेको तपाईँ देशै बनाउँदै हुनुहुन्छ, टेलिभिजनमा हुनुहुन्छ, संवाद कार्यक्रमहरू चलाउनुहुन्छ, राम्रा प्रश्नहरू गर्नुहुन्छ, हामीलाई ल्याउनुहुन्छ, अरू धेरै मान्छेहरूलाई प्रश्न गर्नुहुन्छ, सोध्नुहुन्छ।
ए
एउटा राम्रो पत्रकारले पनि देशै बनाइरहेको हुन्छ, एउटा किसानले पनि देशै बनाइरहेको हुन्छ, खेती गर्छ, धान रोप्छ, कुलो खन्छ, पानी लाउँछ, उब्जनी गर्छ, त्यो पनि देशै बनाएको। एकजना डक्टरले, एकजना इन्जिनियरले, एकजना लेखकले, एकजना साहित्यकारले एउटा राम्रो कथा लेखियो भने पनि त्यो देश बनाएकै हो, काहीँ न काहीँ त्यसले कन्ट्रिब्युट गरिरहेकै हुन्छ। तर त्यो सबै कुरा केही नगर्ने होइन, घरमा थारो गाई छ, अर्को गाई पनि ऊ नगर्ने। पहिले माओवादीहरूले रातो फेटा गुतेर चाहिँ देश बनाउन कुद्थे होइन, घरमा सबै कुरा छुटेको छ, घरमा गरिबी छ, बुवा आमाको दुःख छ, खेत बाँझो छ, त्यो सबै कुरा चाहिँ हेर्दैन। उसले के भन्छ भने म समाजवाद ल्याउँछु भन्छ। त्यो एउटा इल्युजन थियो त्यतिखेर, रातो फेटा गुतिरहेछ, म समाजवाद ल्याउँछु भनेर दौडिरहेछ मान्छे।
टाउकोमा तारा लगाएको छ।
अहिले ठ्याक्कै त्यस्तै के देखिन्छ भने यो जुन गर्नुपर्ने कामहरू सबै छुटे, फ्याट्टै एउटा मान्छे आउँछ र के भन्छ भने देश बनाउनु पर्दैन, देश त बनाउनु पर्यो नि त भन्छ। हामी चाहिँ अनि के हो त यो भनौँ भने होइन देश त बनाउनु पर्यो नि भनेको के हो देश बनाउने भनेको? त्यो त धेरै अमूर्त कुरा हो, धेरै अमूर्त कुरा। देश बनाउने भन्ने के हो भने म विश्वविद्यालय बनाउँछु भन्नुहोस्, म पत्याउँछु होइन, म हस्पिटल बनाउँछु भन्नुहोस्, म पत्याउँछु। नेपालको स्वास्थ्य क्षेत्रमा परिवर्तन आवश्यक छ, नेपालको शिक्षा क्षेत्रमा परिवर्तन आवश्यक छ, सामाजिक न्यायको सुनिश्चितता आवश्यक छ, हाम्रो जातीय भाषिक समस्याहरू छन् त्यसको समाधान आवश्यक छ भनेर एजेन्डामा तपाईँले कुरा गर्नुभयो भने अलिकति त्यो म बुझ्न सक्छु यसले के भन्यो भन्ने कुरा। तर साङ्गो पाङ्गो एउटा मान्छे 24 घन्टा म देश बनाउँछु भन्छ भने कम्तीमा म चाहिँ बुझ्दिनँ उसले के भनेको भन्ने कुरा। किनभने देश बनाउने भनेको त्यस्तो धेरै अमूर्त कुरा होइन,
तपाईँ जुन पेसामा जुन कर्ममा हुनुहुन्छ त्यो काम तपाईँले राम्रोसँग गर्नुहोस्, देश बन्न थालिहाल्यो।
देश बनिहाल्छ नि।
एउटा पुरानो पुस्ता त देश बनाउँछु भन्दा भन्दै अब चाहिँ नि ऊ कहाँ पुग्यो भने जीवनको उत्तरार्धमा, राजनीतिक जीवनको पनि आफ्नै जीवनको पनि उत्तरार्धमा पुग्यो, देश नबनाइकन फेरि
होइन। उसले म समाजवाद ल्याउँछु भन्यो, समाजवाद बनाउँछु भन्यो, सारा मान्छेलाई समाजवाद बनाउँछु भन्ने सपनामा डोर्याएर ऊ भगवान भयो र अरू मान्छेलाई उसको सेवक बनायो, दास बनायो, बिचौलिया बनायो।
भन्यो।
हामीले देख्यौँ समाजवाद केही आएन।
दुईटा समूह नि यहाँनिर हामीले तुलना गरेर चर्चा गरिरहेको, एउटा त्यो समूह समाजवाद ल्याउँछु भन्दा भन्दै उच्चैट भयो, तपाईँको भाषामा दलालहरूको नायक भयो। अर्को त्यो युवा भर्खर कोपिला जुन थियो, अब ऊ पनि सिंहदरबार घेर्ने र माइतीघर मण्डलामा गएर पलेटी कसेर अनसन गर्नेमा पुग्यो ऊ पनि, होइन? भनेको पुरानो पुस्ता पनि चैट, आउँदै गरेको पुस्ता पनि चैट।
होइन, त्यसलाई म आउँदै गरेको पुस्तालाई त्यति त्यो तहमा हामीले गाली गर्नु हुँदैन, आउँदै गरेको पुस्तालाई चाहिँ सम्झाउनुपर्छ।
तर मैले नै बनाउने हो देश भन्ने भने त त्यो त मनोरोग हो नि,
पुरानो पुस्तालाई चाहिँ डेफिनेटली, तर यसलाई हामीले कसरी बुझौँ भने पुरानो पुस्तालाई अब आलोचनाले मात्रै पुग्दैन, पुरानो पुस्तालाई अब गाली गर्नुपर्छ र बिदा गर्नुपर्छ।
के हो त?
किनभने आलोचना त हामीले गऱ्यौँ नि त, आलोचना त एउटा तहसम्म अब यो आलोचनाले यो प्रश्नले यसलाई सुधार्छ है, यसले त्यो आलोचनालाई प्रश्नलाई अनुभूत गर्छ र सुधार्छ भन्ने बेलासम्म हामीले आलोचना गर्ने हो, प्रश्न गर्ने हो। जब त्यो आलोचना र प्रश्नले अब काम गर्दैन भन्ने भइसकेपछि त्यसलाई हटाउने हो, बलात् त्यसलाई शक्तिका साथ हटाउने हो, पार्टीभित्र हो भने पार्टीभित्रको अन्तर्सङ्घर्षले हटाउने हो, नागरिकले हटाउने भने मतदानबाट हटाउने हो अथवा आन्दोलनबाट हटाउने हो। एउटा त्यो पुरानो पुस्ताको कुरा भयो, त्यो हटाउनु पर्छ।
हटाउने नै हो।
हटाउन सकिएन भने समाजवादको जुन सङ्कट होइन, अथवा त्यो जुन भ्रमबाट हामीले चाहिँ आजसम्म आयौँ, यसबाट अझै पनि मुक्त हुन सक्दैनौँ हामी, र हाम्रो भविष्य चाहिँ फेरि पनि त्यो अँध्यारोतिर नै जान्छ। त्यसैले त्यो हटाउनु अनिवार्य छ।
तर त्यो पुरानो पुस्ता हटिरहेको छैन, हट्दै पनि छैन।
छैन। त्यसैले मैले के भने हट्दै छैन, त्यसैले बलपूर्वक हटाउनु पर्यो अब।
जस्तै यसमा अलिकति म नाम लिएर थोरै चर्चा गर्न चाहेँ, केपी ओलीजी, पुष्पकमल दाहाल प्रचण्डजी, शेरबहादुर देउवाजी हट्दै छैनन् नि।
हो, त्यसैले त हामीले के भन्यौँ, म अलिकति दोहोरिए जस्तो हुन्छ, म के भन्दैछु भने एउटा समयसम्म उहाँहरूलाई हामीले के भन्यौँ भने तपाईँहरू सुध्रिनुहोस् भन्यौँ र दुईटा कुरा गऱ्यौँ, आलोचना गऱ्यौँ, प्रश्न गऱ्यौँ, होइन, तपाईँहरू सुध्रिनुहोस्, तपाईँहरूले यो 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 कमजोरीहरू गर्नुभयो, यो कमजोरीलाई बोकेर न तपाईँले भनेको समाजवाद आउँछ, न तपाईँले भनेको लोकतन्त्र आउँछ, न हामी आफै लडेर ल्याएको गणतन्त्रले परिणाम दिन्छ। त्यसैले तपाईँहरू सुध्रिनु पर्यो भन्यौँ पहिलो चरणमा, प्रश्न गऱ्यौँ, आलोचना गऱ्यौँ। तर समयको यो खण्डमा आएर उहाँहरूतिर फर्केर हेर्दाखेरि अब स्पष्ट के भइसक्यो भने अब उहाँहरू सुध्रिनुहुन्न। सुध्रिन पनि त त्यो पावर शक्ति चाहिन्छ नि त। सुध्रिनु आफै एउटा शक्तिशाली कुरा हो क्या। त्यो शक्ति क्षीण भइसक्यो कि उहाँहरूसँग अब त्यो सुध्रिने उज्यालो नै छैन। भनेपछि अब के गर्नु पर्यो त भन्दा उहाँहरूलाई त हटाउनु पर्यो। हटाउने तिनवटा तरिका छन्। एउटा पार्टीभित्रको अन्तर्सङ्घर्षबाट हटाउनु पर्यो, पार्टी सत्ताबाट उहाँहरूलाई हटाउनु पर्यो एउटा। दोस्रो कुरो मतदानबाट हटाउनु पर्यो, दोस्रो कुरो मतबाट होइन, नागरिकले निर्वाचन मार्फत उहाँहरूलाई हराउनु पर्यो, हटाउनु पर्यो। तेस्रो कुरो त्यो दुइटै कुरा चाहिँ यति धेरै कचेल्टियो कि त्यसले पनि काम गर्न सकेन भने आन्दोलनबाट हटाउनु पर्यो। यो तिनवटा कुराले पुरानोलाई हटाउनु पर्यो। अब त्यो आलोचना र प्रश्नभन्दा पनि परको कुरा भइसक्यो त्यो। तर नयाँ चाहिँ हामीले के हो भने अहिले आलोचना होइन, नयाँलाई चाहिँ हामीले सल्लाह दिनु पर्यो कि उनीहरूको समय छ।
ए, उनीहरूको बेलै छ अझै।
त्यसैले भन्नु के पर्यो भने यो देश बनाउने प्रक्रियामा प्रवेश गर्नुभन्दा अगाडि पहिले देश के हो, समाज के हो, इतिहास के हो, आन्दोलन के हुन्, खुद तिमी को हो भन्ने कुरा उनीहरूलाई थाहा दिनु। खुद तिमी को हो, तिम्रो उमेर के हो। मानौ एउटा 21 वर्षको युवा बिहान उठ्छ र अनि फोन उठाउन भ्याउँदैन, को हुन् ती फोन गर्ने, अनि उसको बैठक हुन्छ तपाईँको चाहिँ दिनमा 4वटा बैठक हुन्छ होइन, अनि ऊ कुरो गर्छ प्रधानमन्त्री, मन्त्री, गृहमन्त्री, उनीहरूलाई राख्ने कि नराख्ने भन्ने कुरा गर्छ होइन। यो राज्य के हो, यो सत्ता के हो, यो बन्यो कसरी भन्ने कुरा केही नै थाहा छैन। उसलाई भ्रम के छ भने यो त मैले गर्दा भइरहेछ यो सबै, जबकि ऊ यो होल चिजको खासमा काहीँ पनि होइन ऊ, तर उसलाई के लाग्छ भने यो त सबै मैले गर्दा भइरहेछ। अनि छुटेपछि के भने ऊ त मान्छे बन्ने प्रक्रिया सबै छुटे, सबै छुटे, नायक बन्ने प्रक्रियामा ऊ भयो।
अवरुद्ध भयो।
अब मान्छे नबनेपछि महानायक बन्ला कसरी? मलाई चिन्ता त्यहाँनिर
मानिलिउँ न, मेस्सीकै कुरा गरौँ न, ऊ कमसल खेलाडी हो, ऊ अर्जेन्टिनाको राष्ट्रपति किन भएन?
हो, हो होइन नि त, हो, किनभने उसको कामै अर्कै हो, ऊ अर्कै ठाउँबाट देश बनाउन खोजिरहेको छ। तर हाम्रोमा कस्तो भयो, राम्रो खेलाडी छ भने मान्छेले लो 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 आयो मान्छे, अब खेलकुद मन्त्री बनाउने मान्छे त आइसक्यो, यसलाई खेलकुद मन्त्री कुरा हो
तपाईँको नजरमा चाहिँ अब्बल राजनीतिज्ञ भने चाहिँ कसरी भन्छ?
होइन। अब्बल राजनीति भनेको चाहिँ पहिलो कुरा त ज्ञान हो। सत्तामा को जानुपर्छ तपाईँ आफै विचार गर्नुहोस् त
ज्ञान भने त हामी कहाँ त पदीय विज्ञ हुन्छ नि त।
होइन। यो
तपाईँले कुनै एउटा पद हासिल गर्नुभएपछि तपाईँ सर्वज्ञता हुन्छ नि।
राजनीति भनेको चाहिँ तपाईँ सबै नीतिहरूको राजनीति हो नि त होइन। राजनीति होइन, राजनीति तपाईँ यो देश, यो इतिहास, यसको एउटा लामो सिलसिला, हाम्रो सभ्यता, हामी खुद मान्छेहरू, यो के हो, यो सबै हाम्रा सङ्कटहरू के हुन्, हामी कसरी यहाँ आइपुग्यौँ र अब जानुपर्ने कहाँ हो भन्ने 50 वर्षको सपना के हो भन्ने कुराको एउटा लामो सिलसिला हो क्या राजनीति होइन। राजनीति टेक्निकल कुरा होइन क्या।
राजनीतिप्रति अहिले यति धेरै मोह मानिसहरूको किन भइरहेको छ?
त्यो चाहिँ कस्तो हो भने हाम्रो नेताहरूले खास गरी हाम्रो यो सायद यो 45-46 पछि भन्नुपर्छ, राजनीतिलाई चाहिँ नेताहरूले यति यो चाहिँ सत्ता, शक्ति र सम्पत्तिको साधन बनाए कि हरेक मान्छेलाई के लाग्छ भने राजनीतिमा पुग्ने बित्तिकै म धनी पनि हुन्छु, म शक्तिशाली पनि हुन्छु, म ऐश आरामको जिन्दगी प्राप्त गर्छु। अनि त्यहाँ कसरी पुग्ने त्यो पनि अर्को सिकाए, तिगडम गर, चर्को बोल, अर्कोलाई खण्डित गर, अर्कोलाई हकार, गाली गर, तल झार र तिमी आफ्नो स्पेस बनाऊ। राजनीतिलाई यति धेरै, त्यसैले त हामी भन्छौँ राजनीतिलाई विद्रूप बनाइयो क्या, कुरूप बनाइयो। र कुरूप राजनीतिको चित्र देखेर आएको नयाँ पुस्तालाई के लाग्यो भने राजनीति गर्ने यसरी नै हो भन्ने लाग्यो क्या।
यो कुरूप बनाउनमा सबैभन्दा ठुलो चाहिँ then कसको छ
मलाई लाग्छ अब दुर्भाग्यका साथ भन्नुपर्छ कि काङ्ग्रेस कम्युनिस्टका नेताहरू नै हुन् यो कुरूप बनाउने,
राजनीतिलाई यति यो घृणित बनाउन?
घृणित बनाए र सिकाए त्यही। त्यसैले गर्दा नयाँ पुस्तालाई कस्तो लाग्छ भने अहिले तपाईँ हेर्नु न, हामी हाम्रो वरिपरि मान्छेहरूले चर्चै गर्छ नि, सबैभन्दा योग्य मान्छेहरू त आफ्नो आफ्नो ठाउँमा छन् नै, होइन? त्यो डक्टर छ, इन्जिनियर छ, अथवा त्यो वकिल होला, अथवा आफ्नो कुनै प्रोफेसनमा होला, त्यहाँ काम गर्छ। उसले के भन्छ भने मलाई छोडिदिनुहोस्, अहिले मलाई राजनीति गर्नु छैन भन्छ, होइन? यद्यपि राजनीति गर्दैछ छैन भन्ने अर्को प्रश्न हो। तर सबैभन्दा कमजोर मान्छे चाहिँ राजनीतिमा आयो र त्यो ज्ञानको कहिल्यै कुरा भएन, एजेन्डाको कहिल्यै कुरा भएन। अनि त्यसले के देखियो भन्दा नयाँ पुस्तालाई राजनीति भनेको ज्ञान होइन रहेछ, राजनीति भनेको एजेन्डा होइन रहेछ। राजनीति भनेको के हो? चर्को बोल्ने, अर्कोलाई खण्डित गर्ने, अर्कोलाई तल झार्ने, अर्कोलाई गाली गर्ने, आरोप प्रत्यारोप गर्ने र आफ्नो स्पेस बनाउने। ठ्याक्कै त्यही देखेको पुस्तालाई के लाग्यो भने म चर्को बोल्नुपर्छ। अहिले त्यही भयो। 2 महिना अगाडि उसलाई लाग्छ मैले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएँ, सुशीला कार्कीलाई मैले बनाएको प्रधानमन्त्री, गृहमन्त्री हाम्रो सिफारिसले भएको हो, होइन? यो सबै हामीले हो। संविधान यस कारण अहिले जीवित छ कि त्यो हाम्रो कारणले हो, किनभने हामीले संविधान चाहिँ नचलाऊ भनेर भन्यौँ लाग्छ। अनि आज उसलाई के लाग्छ भने मैले भनेको सुशीला कार्कीले मानिराखेकै छैन, त्यसैले सुशीला कार्की त्यो ठाउँमा बस्न योग्य छैनन्, मेरा माग पुरै भएका छैनन्, त्यसैले चुनाव हुँदैन। यो किन हुन्छ यस्तो भन्दा उसले बुझेकै छैन। त्यसैले मेरो फेरि पनि त्यही के हो भने म यो सबै कुरालाई म उहाँहरूलाई निराश बनाउने, गाली गर्ने अथवा उहाँहरूलाई चाहिँ तल झार्न चाहन्न। म के भन्छु भने त्यस्तै हो यो उमेरमा, उमेरको खेल हो यो, होइन? अब यसबाट निस्किनुपर्छ र इतिहास पढ्नुपर्छ, समाज पढ्नुपर्छ, राजनीति पढ्नुपर्छ, होइन? संसारमा के भइरहेछ र हामी कहाँनिर छौँ भन्ने कुरा थाहा पाउनुपर्छ र आफूलाई पढ्नुपर्छ र मान्छे भन्नु।
सबभन्दा पहिला मान्छे बन्नुपर्छ।
त्यसपछि हामीलाई त युवा राजनीतिज्ञ चाहिएकै छ, नयाँ नव युवाहरू योग्य भएर राजनीतिमा आउन् भन्ने अपेक्षा हो नि त, त्यसको लागि काम गर्नुपर्छ।
तपाईँलाई चाहिँ हाम्रो राजनीतिमा चाहिँ यो मान्छे बन्ने प्रक्रिया अवरुद्ध गरेर नायक भगवान बन्ने चाहिँ नि यस्तो कर्म कसले सुरु गर्यो भन्ने लाग्छ?
होइन, यो दुईटा छ। अब लामो सिलसिला हेर्दा कम्युनिस्टहरूमा यस्तै नै थियो, होइन? प्राधिकार भन्छ नि कम्युनिस्टहरूले, होइन? जस्तो Marx, Engels, Lenin, Stalin, Mao, यी सबै प्राधिकारहरू बनायो, होइन? अनि कस्तो भयो भने दुर्भाग्य हेर्नुहोस्, चीनको कम्युनिस्ट पार्टीको अध्यक्ष माओलाई अलिकति आलोचना गरौँ भने यहाँ नेपालको कम्युनिस्ट पार्टीको कुनै माओवादी कम्युनिस्ट पार्टीको कार्यकर्तालाई कारवाही हुन्थ्यो। चिनिया कम्युनिस्ट पार्टीको अध्यक्षको आलोचना गर्दा यहाँ कारवाही हुन्छ क्या, नेपालको कुनै कम्युनिस्ट पार्टीको। मार्क्सलाई तपाईँले गाली गर्नुभयो अथवा आलोचना गर्नु भने कुनै जमाना यस्तो थियो कि मार्क्सलाई आलोचना गर्ने, कारवाही गर्नुहोस्, तपाईँ कम्युनिस्ट हुनु योग्य हुनुहुन्न। लेनिनलाई आलोचना गर्ने, स्टालिनलाई आलोचना गर्ने, उहाँले स्टालिनलाई आलोचना गर्नुभयो, त्यसैले यो पार्टीमा सँगै बस्न सकिँदैन, पार्टी विभाजन हुन्छ। यो ठाउँबाट कम्युनिस्टहरूले आए। यो कुरै यही हो, यो कुनै बनावटी अतिरञ्जित कुरा होइन कि एउटा यो समस्या, यो रोग अलिक पुरानो रोग हो र त्यो कम्युनिस्टहरूबाटै आयो। उहाँहरूले प्राधिकार बनाउनु भयो, त्यो प्राधिकार बिस्तारै ईश्वरतिर गयो र ईश्वरको आलोचना गर्यो भनेदेखि स्वाभाविक हिसाबले एउटा पन्थमा त्यो टिक्दैन। अलिकति लिबरल डेमोक्रेटिक पार्टीहरूमा यस्ता आलोचनाहरू भइरहे र त्यसलाई त्यति धेरै गम्भीरतापूर्वक लिएन। हामी त्यो नेपालको सन्दर्भमा हेर्ने भने काङ्ग्रेसमा यो रोग त्यति देखिँदैन। पछि असाध्यै धेरै चर्को यो समस्या चाहिँ हाम्रो रवि लामिछानेबाट सुरु भयो। रविलाई जब भगवान बनाउने प्रक्रिया सुरु भयो, होइन, कतिपय मान्छेहरूले त रविको चाहिँ तिनवटा बिहा, यद्यपि यो व्यक्तिगत कुरा हो, व्यक्तिगत कुरालाई धेरै हामी राजनीतिसँग जोडेर आलोचना गर्नु अथवा ऊ राम्रो होइन, लाई पनि मान्छेले के भन्यो भने होइन चारवटा पनि गर्छ ईश्वरले। कृष्णका 16,000 गोपिनीहरू थिए भने हाम्रो कृष्णका पनि त दुई चारवटा त हुनसक्छ नि भन्ने तहबाट भगवान भन्न सुरु गरियो। र मान्छेले भन्दा पनि भने भगवान भन्ने त उनै थियो होइन, उहाँ त भगवान हो भन्ने होइन। अनि त्यसले के भयो त भन्दाखेरि राजनीति भनेको अझ लोकतान्त्रिक राजनीति भनेको त कार्यकर्ता सोभरेन्ट हुन्छ, त्यसले प्रश्नहरू गर्न पाउँछ, त्यसले आलोचना गर्न पाउँछ। नेतृत्व चाहिँ तपाईँको निर्वाचनबाट निर्वाचित भएर आफूलाई पुष्टि गरेर चाहिँ नेतृत्व स्थापित भएर जानुपर्छ। एकल व्यक्ति नेतृत्व डेमोक्रेसीमा त्यति राम्रो हुँदैन, नेतृत्व सामूहिक नेतृत्वको प्रक्रियामा जानुपर्छ। भने लोकतन्त्रको फन्डामेन्टल कुरा छ नि, फन्डामेन्टल कुरा, त्यो फन्डामेन्टल कुरा चाहिँ अवरुद्ध भयो र त्यता गयो। त्यसपछिको मान्छेले के सिके होइन, चाहिने त हामीलाई एउटा पालनहारै हो,
एउटा भगवान चाहियो।
एउटा भगवान त चाहियो। उयो हामीले चाहिँ बर्तोल ब्रेख्तको नाटकको कुरा जुन चर्चित पनि छ नेपालमा होइन, प्रदीप गिरीले भन्नुभयो भनेर मान्छेले धेरै यो उद्धरण पनि गरेको सुन्छु म। नायक खोज्ने समाज चाहिँ अभागा समाज हो भन्ने होइन। अनि हामीलाई नायक चाहियो, नायक यस्तो चाहियो कि त्यो चट्ट कालो चस्मा लाओस्, लामो कपाल भएको, अलिअलि दारी पालेको, हाम्रो हिन्दी फिल्मको चाहिँ हिरो जस्तो एउटा मान्छे ढ्यान ट्यान राजनीतिमा आएर म आएँ, अब तपाईँहरूको सबै ठिक हुन्छ, म आएँ।
अब सब ठिक हुन्छ।
त्यो कुलमानसम्म आउँदा पनि त्यो बिचको मैले अरू नाम लिइरहनु परेन होइन, उहाँहरू आउँदा पनि मान्छेलाई के छ भने एउटा नायक चाहिँ चाहिन्छ र त्यो नायक चाहिँ म हो।
परेन। मतलब त्यही युगमा बाँचिराख्नु भएको छ, नायकको युगमा।
त्यो नायक। अब तपाईँ कल्पना गर्नुहोस्, यसले हेर्दाखेरि एउटा चटक तमासा अथवा चुनाव जित्ने एउटा पार्टी बनाउने कुरामा त त्यसले मद्दत गर्ला, तर जुन हामी एउटा लिबरल सोसाइटीको परिकल्पना गर्दैछौँ होइन, एउटा लोकतान्त्रिक राजनीतिको परिकल्पना गर्दैछौँ, एउटा नयाँ खाले सोसाइटी, यस्तो सभ्यता, राजनीतिक सभ्यताको परिकल्पना गर्दैछौँ जहाँ प्रश्नहरू हुन्छन्, जहाँ आलोचनाहरू हुन्छन्, एउटा नदी जस्तो एउटा प्रक्रिया हुन्छ, कञ्चन प्रक्रिया हुन्छ, मान्छेहरू आउँछन् जान्छन् होइन, र त्यसले चाहिँ एउटा जीवन्त राजनीति स्थापित भएर जान्छ भन्ने जुन कल्पना गर्छौँ हामी होइन, त्यो अवरुद्ध हुन्छ।
त्यो भने मतलब त हाम्रो सोसाइटी पनि अत्यन्तै सङ्क्रमणबाट गुज्रिरहेको रहेछ भन्ने कुराको पनि त उदाहरण हो यो।
हो, तपाईँलाई मलाई पनि लाग्छ कहिलेकाहीँ म यसो सोध्छु होइन, नेपालमा राणा शासन त अब राणा शासन भइ नै होइन, त्यसै त हामी निरन्तर सङ्क्रमणमा छौँ। हेर्नुहोस्, कुनै सरकारले 5 वर्ष काम गरेको छैन, चाहे त्यो पञ्चायत भन्नु, चाहे त्यो 7 सालदेखि चाहिँ 15 साल 17 सालसम्मको कुरा गर्नुहोस् होइन, चाहे त्यो 46 सालदेखि यता निरन्तर 70 वर्षदेखि हामी तपाईँको सरकार मात्रै होइन, सरकारले पुरा समय काम गर्न नपाउनुले मात्रै हामी सङ्क्रमणमा छौँ भन्ने पुष्टि हुँदैन, तर यति धेरै हामी यो तरलतामा छौँ, यति धेरै हामी हाम्रो राजनीति चाहिँ वर्गीय लिएर गएको छ कि वास्तवमा चाहिँ यो एकदमै त्यो एकदमै हामी यसलाई यसो भन्छु म त, अझ यसलाई अर्को भाषाबाट भन्दा चाहिँ यो नेसन बिल्डिङ र स्टेट क्राफ्टिङको एउटा जुन सिलसिला हो नि, यो सिलसिला चाहिँ ठिक ठाउँमा आइ नै पुगेको छैन क्या अहिलेसम्म हाम्रोमा, आएकै छैन।
छैन, व्यवस्थामै पनि त स्थिरता छैन नि त, ट्र्याकमै आएन। त्यो एउटा अचम्म लाग्ने कुरा चाहिँ यो नायकले मात्रै सब ठिक गर्छ जसको हातमा एउटा जादुको छडी हुन्छ, उसले टक्क छोइन्छ, छोएपछि पित्तल पनि सुन हुन्छ भन्ने यो इलुजनमा चाहिँ हाम्रो सोसाइटी कसरी पर्यो?
हो, एक्ज्याक्टली यो एकदमै राम्रो प्रश्न यो हो होइन। समाजशास्त्रीय हिसाबले अब समाजशास्त्रीले यसलाई कसरी व्याख्या गर्नु होला मलाई थाहा छैन। मलाई कस्तो लाग्छ भने हामी चाहिँ नायकका कथाहरू सुन्दै आयौँ क्या। हाम्रो चाहिँ पौराणिक काव्यहरू हामीले हेऱ्यौँ भने पनि नायकहरूमा केन्द्रित छ नि होइन। भगवान् कृष्ण हुनुहुन्छ र उहाँले चाहिँ सारा गर्नुहुन्छ, राम कृष्ण, यो काव्यहरू सुन्दै यो पुराण कथाहरू सुन्दै हामी आयौँ।
राम,
एउटा चाहिँ त्यो भयो। त्यसले हाम्रो भित्र हाम्रो डिएनएमै भन्दा यो साइन्टिफिक कुरा होइन है, मैले पोलिटिकल कुरा गरेको, डिएनएमै एउटा नायक खोज्ने एउटा चाहिँ नायकको तिर्सना निर्माण गरिदिएको छ। मैले यो डिएनए भनेको यो पोलिटिकल डिएनए भनेको होइन, साइन्टिफिक कुरा होइन।
बुझे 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 बुझे।
त्यसपछि यता आएर पनि कम्युनिस्टहरूले अर्को नायकको चित्र दिए। नेपाली कङ्ग्रेसले बीपीलाई जुन तहमा संसारभरि नै नेताहरूलाई एउटा आइडलकहरूलाई सम्मान गरिन्छ त्यो स्वाभाविक हो, तर नेपाली कङ्ग्रेसले बीपीलाई जसरी नाम लिइरहेछ नि होइन, पनि उसले त्यो नायक स्थापित गर्न नै खोजेको जस्तो लाग्छ मलाई, महामानव भनेर होइन।
उसले महामानव भन्छ हेर्नु, त्यो शब्द चयन पनि
त्यो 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 पनि त्यति धेरै त्यसको पनि प्रभाव हुन्छ क्या। यो वास्तवमा हेर्दाखेरि हामीलाई यसो लाग्छ, तर एउटा डेमोक्रेटिक पार्टीले एकजना मान्छेलाई 70 वर्षदेखि निरन्तर काँधमा बोकेर आजको पुस्तासम्म त्यो थोपर दिने जुन कुरा छ होइन, त्यसले पनि त त्यो नायकत्वको तिर्सना नै निर्माण गर्छ जस्तो लाग्छ मलाई।
भनेको हाम्रो सोसाइटीमा नै त्यो भित्र जरा गाडेर बसेको रहेछ एउटा नायक होइन।
त्यो त्यो त्यसपछि
अप्ठ्यारो परेपछि आएर भगवान्ले बचाउँछ, हे प्रभु होइन, मेरो पाप कर्म दुष्कर्म सङ्कट के के हो हरिदियो भन्ने
हे प्रभु तिमी कहाँ छौ, हो हो हो। अब अहिले राजनीतिमा पनि हे प्रभु तिमी कहाँ छौ भने जस्तो मान्छे एउटा चाहिँ सर्लक्क बसिरहेछ
म अहिले देखिराखेको छु। अहिले त्यो कतिपय राजसभाको मानिसहरूले पनि बोलेको देख्छु अन्यत्र पनि कि जेलबाट निकालेर रविजीलाई चाहिँ नि चुनाव लडाउनु पर्छ। यसको आशय कहीँ न कहीँ यसको आशय देश धान्न सक्ने उनले हो, चलाउन सक्ने उनले हो, बनाउन सक्ने उनले हो, तिनलाई थुन्छौ अनि यो दुर्दशा नभएर के हुन्छ त? यसको आशय म त्यो पाउँछु क्या पेट बोलीमा क्या।
होइन। एकदमै जब समाज भाँडिन्छ नि, समाज सम्हालिने भनेको त विचार, दृष्टिकोण, एजेन्डाहरूबाट समाज सम्हालिने हो क्या।
तपाईँलाई के लाग्छ?
राजनीतिक हिसाबले भन्ने हो भने जस्तो हाम्रो यो समाज अहिले जहाँ छ, अब यसरी यसलाई सम्हाल्नु पर्यो कि विचारको हिसाबले हाम्रो अब यतातिर हो यात्रा, एजेन्डा हामीले गर्नुपर्ने मेजर 5वटा काम, यी 5वटा काम यी हुन् र हामी यसरी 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 अगाडि बढ्यौँ भने अबको 10 वर्ष, 20 वर्ष, 50 वर्षमा हामी यहाँ पुग्छौँ। ल आउनुहोस् यो सम्हालौँ। यो दृष्टिकोणबाट हामीले चाहिँ एउटा प्रक्रिया निर्माण गऱ्यौँ, प्रक्रिया सुरु गऱ्यौँ, राजनीतिक प्रक्रिया भने यो सम्हालिँदै जान्छ। तर यो भन्ने कोही पनि छैन। पुराना पार्टीहरू भन्न सक्छन् भने हामीले हेऱ्यौँ भने त्यो भन्ने सामर्थ्य छैन, किनभने 30 वर्षको उनीहरूकै कर्मले गर्दा उनीहरूको विश्वसनीयता चाहिँ समाप्त भएर गयो होइन। उनीहरूले सक्थे हो भन्न, तर त्यो विश्वसनीयता समाप्त भएर गयो, त्यो उनीहरूले नै खुद आफैले गुमाए, पाए र गुमाए।
अवसर पनि त पाएका हुन्, गुमाए,
अब नयाँले यो ज्ञानै छैन र नयाँले यो ज्ञान छैन मात्र होइन कि ज्ञान छैन भन्ने कुरा पनि थाहा छैन क्या नयाँलाई,
ज्ञान छैन भन्ने कुराको पनि ज्ञान छैन, विडम्बना।
ज्ञान छैन क्या। त्यसैले गर्दाखेरि अहिले हेर्दा यो वर्गीलिएको देखिन्छ।
यो वर्गीय
अनि अर्को पक्ष यसलाई ए होस गर है भन्ने विश्वविद्यालयहरू, अलिकति प्रोफेसरहरू, अलिकति आइडल सोसाइटीमा भएको ज्ञानी मान्छेहरू, अब ज्ञानी मान्छेहरूको लेजिटिमेसी पनि गुम्यो।
यहाँनिर अब अलिकति म विषय अलिकति अझ भित्र पस्न चाहेँ। अलिकति हामीले अलिकति आइडल कुरा नै गरिराखेका छौँ, बुझ्न नै सजिलो छ हाम्रो दर्शकहरूलाई भनेर, सधैँ पपुलिस्ट कुरा गरेर पनि चल्दैन होइन। पुरानो पुस्ताको गल्ती कमजोरीको बारेमा अब केलाई राख्नुपर्ने कुरा केही पनि छैन।
परेन परेन,
अघि तपाईँको एउटा शब्द नै काफी छैन, त्यो चाहिँ बलपूर्वक विस्थापित गरिदिने हो, सबैभन्दा ठुलो गुण यो समाजलाई यो देशलाई त्यो हुन्छ भनेर।
किनभने आलोचनाको क्षण सकियो, अब क्या गर्ने गरियो।
तर त्यही पुराना पार्टीहरूमा पनि अब फेरि एउटा अर्को तह पनि छ नि, सधैँ डार्क साइडमा मात्र हुँदैन नि त, सिल्भर लाइनिङ पनि हुन्छ नि त। नेपाली कङ्ग्रेस महाधिवेशनको चरणमा, एमाले महाधिवेशनको चरणमा, प्रचण्डजीको माओवादी रहेर नाम राखेको नेपाली कम्युनिस्ट पार्टी 6 महिनाभित्र महाधिवेशन गर्छु भनेर एउटा इन्तजामको चरणमा सिल्भर लाइनिङ त छ नि। पुरानो भए पनि, काम नलाग्ने भए पनि, पत्रु भए पनि कम्तीमा आवधिक अधिवेशन गरेर आफूलाई अनुमोदित त गरिरहेका छन्।
होइन, त्यो यसमा त हामीले क्लियर हुनुपर्ने के हो भने पुरानो पार्टीहरू चाहिँ एकदमै नराम्रा भए भन्ने हामीले फ्ल्याट टिप्पणी गऱ्यौँ भने त्यो उनीहरूलाई न्याय हुँदैन। पुरानो पार्टीभित्रको एउटा नेतृत्व अब काम लाग्ने भएन, त्यो होइन।
काम कति काम नलाग्ने भयो भन्दाखेरि
नेतृत्व पुरानो पार्टीभित्रको, हेर्नु है, पुरानो पार्टीभित्रको नेतृत्व त्यसले सम्पूर्ण पार्टी प्रक्रियाहरूलाई चाहिँ यसरी आफूमा केन्द्रित गर्यो कि अर्को पुस्ता स्वयं जस्तो अहिले जनता उकुस मुकुसमा छ त्यस्तै त्यहीँभित्र अर्को पुस्ता उकुस मुकुसमा छ र त्यो उकुस मुकुस भएको पुस्ता चाहिँ अब विस्फोटतिर जाँदैछ होइन।
मैले चाहिँ यसलाई केमा तुलना गर्न खोजेको भने एमाले होला केपी ओलीले जित्लान् अथवा ईश्वर पोखरेल, अब त्यो उहाँहरूको विषय भयो, यसमा तपाईँको टिप्पणी म लिउँला। काङ्ग्रेसको के होला, गगन थापालाई जिताउलान्, शेखर कोइरालालाई अथवा को, त्यो हाम्रो विषय भएन, त्यो उनीहरूको विषय हो। माओवादीको के होला त्यो उनीहरूको विषय भयो। तर यो भगवान्सरी उदाएका नायकहरूले बनाएका पार्टीहरूमा अधिवेशन हुनु पर्दैन।
एक्ज्याक्टली, एकदमै राम्रो प्रश्न। हामीले त्यसैले गर्दा पुरानोलाई हामीले आलोचना गर्दैछौँ र नेताहरूको विस्थापनको कुरा गऱ्यौँ हामीले, तर हामीले नयाँलाई जसको डिएनए निर्माण हुने प्रक्रिया छ होइन, उहाँहरूलाई भन्नै पर्छ यो कुरा कि यो मामलामा तपाईँहरू पुरानो जति पनि योग्य देखिँदै हुनुहुन्न है भनेर भन्नै पर्ने हुन्छ। जस्तो उदाहरणको लागि म कहिलेकाहीँ भन्ने गर्छु, मैले यो सार्वजनिक रूपमा भनेकै छु कि त्यसैले तपाईँको छेउमा यो म भन्छु र उहाँहरूलाई चाहिँ यो अलिकति भन्नु भनेको उहाँहरूलाई हामीले चाहिँ निरुत्साहित गरेको होइन कि त्यतातिर जानुपर्छ भनेर उत्प्रेरित गर्न खोज्या हो। त्यसरी उहाँहरू बुझिदिनुहोस्। मानौ उज्यालो नेपाल पार्टी बनाउनु भयो उहाँहरूले, होइन? अध्यक्ष फलानु भन्ने कुरा कसले निर्णय गर्यो? कहाँ निर्णय गर्नुभयो? कुन भेलाबाट निर्णय गर्नुभयो? 21 जना केन्द्रीय सदस्य यो मान्छेहरू राख्ने भन्ने कुरा कसले निर्णय गर्यो? त्यसको नाम उज्यालो नेपाल पार्टी हो भन्ने कुराको निर्णय कहाँ भयो? चुनाव चिन्ह बल्ब लिने भन्ने कुराको निर्णय कहाँ भयो? अब तपाईँ भन्नुहोला कि अब पार्टी त भर्खर बनेको छ, कोही त थियो होला नि त पार्टी बनाउने। मानौ निर्वाचन आयोगले पनि पार्टी निर्माणको एउटा एकदमै ब्युटिफुल प्रोसेस छ क्या। निर्वाचन आयोगमा पार्टी दर्ता गर्दाखेरि पहिले नागरिक भेला हुन्छ, नागरिक भेला भएर नागरिक भेलाबाट एउटा हामी पार्टी बनाउने भन्ने निर्णय हुन्छ। त्यसपछि त्यो भेलाले विधान, त्यसको अरू चाहिँ कार्यक्रम कार्यनीति बनाउने चाहिँ समिति बनाउँछ, त्यो समितिले त्यसलाई पेस गर्छ, एउटा प्रोसेसबाट जान्छ क्या, होइन?
प्रोसेसबाट जान्छ,
अनि पार्टी गठनसम्म जान्छ र 500 मान्छेहरूको हस्ताक्षरसहित त्यो चाहिँ पार्टी दर्ता हुन्छ। उहाँहरूको मानव उज्यालो नेपाल भन्ने पार्टी बनाउँदाखेरि पनि केही न केही एउटा त थियो होला नि त। उहाँहरूले राष्ट्रिय भेला गर्न सक्नुहुन्थ्यो 100 मान्छेको, अथवा 50 जना मान्छेको राष्ट्रिय भेला गर्न सक्नुहुन्थ्यो र राष्ट्रिय भेला गरेर भन्न सक्नुहुन्थ्यो पार्टीको नाम के राखौँ, फलानु राखौँ भन्ने हुन्थ्यो होला। त्यो त कहीँ देखिएन। यो पार्टीमा 21 सदस्य को को बस्ने केन्द्रीय सदस्य कहीँ पनि देखिएन। कसले भनौँ कुलमान सर्वोच्च नेता हो अथवा कुलमान चाहिँ यसको संरक्षक हो, फलानु मान्छे अध्यक्ष हुन्छ भने कसले भनौँ? त्यो त कहीँ देखिएन। यसो गर्नु हो भने तपाईँहरू जन्मिँदै तपाईँहरूमाथि प्रश्नको भारी आउँछ र त्यो भारी प्रश्न बोकेर तपाईँहरू अगाडि जान सक्नुहुन्न।
आउँछ। यो जन्मिँदै प्रश्नको घेरामा पर्नुभयो।
पर्नुभयो।
जन्मिसकेको पनि त जेलमा बसेकै मानिसलाई भरतले खराउ पूजा गरेर
अब त्यो अर्को कुरा फेरि होइन, जस्तो
जेलमै बसेको मान्छेलाई तपाईँले राखिरहने कि अधिवेशन गरेर चाहिँ एउटा आवधिक चरणमा जाने।
हो, जस्तो अब यो कुलमानजीको उहाँहरूलाई हामीले विनम्रतापूर्वक सल्लाह दिएको पनि हो कि कम्तीमा पनि तपाईँ एउटा वैधता त कायम गर्नुहोस्, होइन?
तर त्यहाँनिर अझ कुलमानजीकै कुरा गर्ने भने अझ एउटा इन्ट्रेस्टिङ कुरा छ, उहाँ वर्तमान मन्त्री पनि हो,
मन्त्री पनि हो, होइन? यदि
अनि उहाँ अर्को एउटा पार्टी हुनुहुन्छ, पार्टी उहाँको पार्टी उज्यालो नेपाल होइन, अब केपी ओलीको भाषामा फ्युज नभएको बल, सुशीला कार्कीको भाषामा बिजुली पार्टी। त्यो बिजुली पार्टीको उहाँ के हो?
हो, अब
यस्तो छद्म खेल
मैले भन्न खोजेको कि त यो सरकारलाई नागरिक सरकार नभनौँ, होइन? यसलाई नागरिक सरकार भन्ने हो भने यसको मन्त्री कुनै एउटा पार्टीप्रति लोयल्टी देखिन मिल्दैन। यदि यो नागरिक सरकार हो भने यो नागरिक सरकारको एउटा मन्त्री कुनै पार्टीको प्रति लोयल्टी देखियो भने उहाँले राजीनामा दिनुपर्छ, अन्यथा निर्वाचन चाहिँ स्वतन्त्र, निष्पक्ष, धाँधली रहित हुन्छ भने कसरी विश्वास गर्ने? किनभने यो सरकार नागरिक सरकार हो नि त। यदि यसलाई नागरिक सरकार भन्ने होइन भने उहाँहरू जे गर्नुहोस्।
पुरानो पार्टीहरूको होइन, पुरानो पार्टीहरूको तुलनामा नयाँ पार्टीहरू झन् बढी किन फुटिरहेका छन्?
तर सँगै अब अर्को प्रसङ्ग, तपाईँले अघि रविजीको प्रसङ्ग भन्दै हुनुहुन्थ्यो होइन?
ए हँ, फेरि रविजीको पनि समस्या छ यहाँ भन्यो भने त यिनीहरूलाई रविको तुलो खेदो नखाने,
रविजीको प्रसङ्ग होइन, होइन रविजीले खेदो खनेकै होइन, रविजीको खेदो खनेकै होइन।
दाल भात खान पनि पुग्दैन यिनीहरूलाई भन्छ।
विनम्रतापूर्वक म रासोपाका साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूप्रति आशा छ, त्यसैले आलोचना र प्रश्नहरू गरिन्छ। मैले अघि भने नि, अब केपीप्रति, शेरबहादुर देउवाप्रति अथवा प्रचण्डप्रति आशा पनि छैन, त्यसैले अब आलोचना भने उहाँहरूलाई गाली गर्ने र उहाँहरूलाई विस्थापन गर्ने हो। तर कम्तीमा रासोपालाई हामी किन आलोचना र प्रश्न गर्दैछौँ भने नयाँ पार्टीहरू आउन्, बनुन् र राम्रो हुन् भन्ने अपेक्षा छ, त्यसैले हो। के गाह्रो भयो रविजीलाई त्यहाँबाट अहिले छोडिदिएर, होइन? रविजी किनभने एउटा व्यक्ति र एउटा पार्टी भन्ने त फरक कुरा हो नि त, होइन? तपाईँहरू सर्लक्कै त्यो बोझबाट निस्किनुहोस् र अगाडि बढ्नुहोस् न, के गाह्रो भयो र?
त्यो ठगीकाण्डबाट निस्कनुहोस्।
त्यो निस्किनुहोस्, तपाईँहरू अगाडि बढ्नुहोस्। भोलि न्यायिक प्रक्रियामा रविजी चाहिँ जब गइसकेपछि अदालतले जे भन्छ उहाँ चाहिँ निर्दोष साबित हुनु भने फुलमाला सहित उहाँलाई चाहिँ बाजा गाजा सहित लिएर आउनुहोस्, राख्नुहोस्, सर्वोच्च नेता बनाउनुहोस्, शिरमा राख्नुहोस्, काँधमा राख्नुहोस्। तर यत्रो धेरै आरोप लाग्दा लाग्दै पनि यो सबै गर्नुहुन्छ भने यो त हेपेको हो क्या। यो त नेपालको न्याय प्रणालीलाई, नागरिकका प्रश्नहरूलाई, हामी जस्ता मान्छेहरूका प्रश्नहरूलाई, आलोचनालाई हेपिएको। तिमीहरू बोल्दै जाऊ, तिमीहरू गर्दै जाऊ, हाम्रो ईश्वरलाई हामी छोड्दैनौँ, हाम्रो भगवानलाई हामी हाम्रो शिरमा राख्छौँ, तिमी को हो भनेर हामीलाई हेपिएको। नहेप्नुहोस् न, तपाईँहरूकै लागि भन्दैछौँ हामी, माया गरेर भने हो नि त।
बने त सांसद त पर्ने हुने हो, मन्त्री पनि त पर्ने हुने हो, प्रधानमन्त्री पनि त पर्ने हुने हो।
तपाईँहरू नै हुने हो, तपाईँहरू नै हुने हो। अब उहाँहरूलाई लाग्दो हो, फेरि उहाँहरूले भन्न सक्नुहुन्छ कि के फरक पर्छ, हामी चुनाव जित्छौँ। तर म चुनाव जित्ने कुरा गर्दै छैन क्या, म नेपालको राजनीति कस्तो बनाउने भन्ने कुरा गर्दैछु। नेपालको राजनीति यस्तै बनाउने हो त, यस्तै फोहोरी बनाउने हो त, यस्तै आरोपको भारी बोकेर हिँड्ने हो त, यस्तै तपाईँको चाहिँ जे गर्ला, जसले जे गर्दा पनि हुन्छ, जसले जे बोल्दा पनि हुन्छ, जसले जे भन्दा पनि हुन्छ, जो जतिसुकै आरोपको भारी बोके पनि एउटा चाहिँ फेसबुकमा लाइक र कमेन्ट धेरै छ भनेदेखि ऊ नायक बन्छ, अनि त्यसले नै नेपालको राजनीति, नेपालको सत्ता चलाउने हो त।
फोहोरी। अहिले मान्छेको चिन्ता म के देख्छु भने बालेनले पार्टी किन खोलेनन् भनेर खुब चिन्ता देख्छु म। मतलब यो मान्छे आएदेखि गजब हुन्थ्यो, देश बन्थ्यो भने।
त्यही हो नि, अघिकै त्यही कुरा त हो नि।
कुल मान्छेको जे समस्या हो, रविजीको जे समस्या हो, यही समस्या हो।
अब बालेनजी हेर्नु न, अब बालेनजी नगरपालिकाको मेयर, महानगरपालिकाको मेयर हुनुहुन्छ होइन, उहाँलाई अब यत्रो धेरै स्पेस दिएर कुरा गर्नुपर्ने मान्छे हो कि होइन मलाई थाहा छैन हेर्नुहोस्, होइन मलाई थाहा छैन,
झन्डै प्रधानमन्त्री भइसक्नु भएको थियो, उहाँ आफैले इच्छा नगर्नु भएको भन्ने कुरा।
मलाई थाहा छैन हेर्नुहोस्। नेपालमा अब थाहा छैन।
नेपालमा मलाई एउटा कुरा बुझ्दिनँ म, तपाईँ अब त साहित्यमा यस्तो जोडिएको मान्छे अलिकति मिठो पनि उत्तर दिनुहुन्छ। जो पर्दामा बसिरहन्छ, जो बारम्बार भेटिरहँदैन, जो बारम्बार बोलिरहँदैन। हिजो महाराजाहरूको पनि त्यही थियो नि त, दरबारमा बस्ने, नभेटिने, नदेखिने। त्यति बेलाको राजा ज्ञानेन्द्रले जब शासन सत्ता हातमा लिए अनि उनले भने म दाजु जस्तो हो, नसुनिने नदेखिने महाराज भएर बस्दिनँ भने नि उनले, होइन?
काठमाडौँ उपत्यका अथवा काठमाडौँबाट निर्वाचित हुने सांसदहरूले मेयरसँग संवाद गर्नुभएको छैन, प्रदेश सांसदहरूले मेयरसँग संवाद गर्नुभएको छैन, यहाँका नागरिक अगुवाहरूले उहाँलाई भेटेका छैनन्। उहाँ जनतासँग बसेर चिया खाने, कुराकानी गर्ने, उनका सुख दुःख छेउमा बसेर सुन्ने त्यो गर्नुभएको कहिले पनि छैन। हामी कुन युगको नेताको परिकल्पना, एउटा लोकतान्त्रिक नेता त्यस्तो हुन्छ र? तर म किन उहाँको विषयमा अझै पनि प्रश्नहरू हुन सक्छन्, तर म उहाँको विषयमा एउटा मेयरको हिसाबले मात्रै प्रश्न गर्न र आलोचना गर्न चाहन्छु। म उहाँलाई त्यो तहमा हेर्दिनँ, भोलि आउनुभयो बन्नुभयो भने अब त्यो अर्को कुरा हो होइन, त्यति हो, त्यति मात्रै।
ए मलाई भने उहाँको जुन जिम्मेवारी छ त्यो तहबाट मात्र हेर्छु भने
र मलाई उहाँले तपाईँको चाहिँ प्रधानमन्त्रीको उसको कुरा गर्नुभयो भने उहाँले आफ्नो चाहिँ क्रस गर्नुभएको थियो आफ्नो सीमा होइन। एउटा अज्ञानी मान्छेलाई त सीमा क्रस गर्दा हुन्छ, तर एउटा ज्ञानी मान्छे हो उहाँ भने काठमाडौँ महानगरपालिकाको मेयर यदि ज्ञानी मान्छे हो भने उहाँले त्यो सीमा क्रस गर्न मिल्दैन। अज्ञानी हो भने त बच्चाले सर्प समात्छ नि
त्यो त
होइन, बच्चाले सर्प समात्छ। तर बच्चाले सर्प समात्नु भनेको बच्चा भयङ्कर शक्तिशाली रहेछ र सर्प समात्यो भन्ने हुँदैन क्या। बच्चा अज्ञानी हो त्यसैले सर्प समात्यो, हेर्नुहोस्,
त्यो सर्प कति खतरनाक छ, विषालु छ, उसलाई थाहै छैन बिचरा
थाहा नै छैन हेर्नुहोस्, तर उसले सर्प समात्छ।
समात्छ।
अनि तपाईँ के भने बच्चा भयङ्करै रहेछ, यो त भयङ्कर बलियो रहेछ, यसलाई त विष पनि लाग्दैन, यो त डराउँदैन पनि, यसले झ्यापै सर्प समातिदिन्छ भनेर तपाईँले भन्न थाल्नु भने के हुन्छ?
आज त त्यो भन्ने चलन पनि छ, यो त भगवान्को रूप पनि हुनसक्छ नि त, झ्याप्पै सर्प समात्यो र कतिपय सन्दर्भमा त बच्चाले बडा मुठी कसेर समातेर मारी पनि दिनु,
होइन त्यो मारिदिन्छ नि होइन, त्यस्तो क्या।
भगवान् पनि हुनसक्छ है, विचार गरौँ। शेष नागले नै यसलाई रक्षा गरेको भनेर। पुरानो पार्टीहरू
तर यो किन हुन्छ भने जब बर्गेलिन्छ नि, फेरि पनि कुरा त्यही नै हो, जब हाम्रो विचारले, सिद्धान्तले, तपाईँको पार्टीले, नेताले, नेतृत्वले, संरचनाहरूले तपाईँको चाहिँ ट्याक्कै लय छोडिदिने बित्तिकै यसलाई
तपाईँलाई लाग्दैन कि हाम्रो सोसाइटी एउटा ठुलो सङ्कटमा छ, खास गरी मास फ्रस्ट्रेसन भने मैले, तर यसलाई अलिकति नेपालीमा चाहिँ नि अझ त्यो शब्द भन्दा पनि अलिकति हामी ठुलो मनोरोगबाट ग्रसित छौँ भन्ने लाग्दैन तपाईँलाई?
लाग्छ लाग्छ।
लाग्छ है? ए म मात्रै भ्रममा रहेन रहेछु त्यसोदेखि।
म होइन, तपाईँ र म दुइटै भ्रममा छौँ लाग्छ। किनभने तपाईँ हाम्रो समाजमा सङ्कट छ नि, होइन, समाज फ्रस्ट्रेसनमा छ अब, अथवा यसलाई निराशा पनि हो।
त्यही त निराशा।
म कहिलेकाहीँ के भन्छु भने यो निराशालाई आशातिर लानलाई हामीले काम गर्नुपर्छ, नत्र निराश मान्छे अराजक हुन्छ, होइन। अहिले त्यही अराजकता नि तपाईँ प्रबल भएर गएको देख्नुहुन्छ, अराजक हुन्छ निराश मान्छे।
ए निराश मान्छे अराजकता अनि
अझ म यसलाई अझ तपाईँले प्रसङ्ग निकालिहाल्नुभयो होइन, म छोटो छ। निराश मान्छे जाने चाहिँ तिनवटा ठाउँ हुन्छ भन्छु क्या म। एउटा निराश मान्छे पलायन हुन्छ। मानौ कोही मान्छे राजनीतिबाट एमालेबाट निराश भयो भने के हुन्छ, त्यो छोडिदिन्छ एमालेलाई। एउटा कुनै घरमा छोराछोरी घर परिवारसँग निराश भयो भने परिवार छोडेर हिँडिदिन्छ, होइन।
हिँडिदिन्छ, त्यो
निराश मान्छे अराजक हुन्छ, ए के अरे पलायन हुन्छ। पहिलो कुरा केही देखाउँछ नि त्यसले, उदुम चक्र केही अराजकता देखाउँछ, फुटाइदिन्छ।
पलायन हुन्छ, पार्टी नै फुटाइदिन्छ नि,
अर्को मान्छे विद्रोही हुन्छ, होइन। विद्रोही र अराजक भन्ने फरक हो। अब यो यसलाई सोसाइटीमा लगेर हेर्नुभयो भने होइन, सोसाइटीलाई यही चिज सोसाइटीमा लगाउनु भने मान्छे निराश छ, निराश मान्छे एउटा पलायन छ, यो देशमा केही पनि हुँदैन भन्छ उसले, हिँडिदिन्छ, विदेश जान्छ, के हुन्छ, यो देशमा केही पनि हुँदैन भन्छ।
पलायन छ, ऊ हिँडिदिन्छ।
अर्को मान्छे विद्रोही छ, त्यो दुर्गा प्रसाईको उसबाट पछाडि कुदिरहेको हुन्छ कोही कहिले। हाम्रो त अनेक छन् नि मान्छे, यो दुर्गा प्रसाईको नाम मेरो मुखबाट फुत्किगयो होइन, खासमा म नाम लिन पनि चाहन्न थिएँ होइन,
उहाँ पनि एउटा भगवान हो नि,
तर के हो भने यस्तै यस्तै हुन्छन् कि उसलाई के भन्दैछु भन्ने पनि थाहा हुँदैन, यतै हान्या छ उतै हान्या छ, कहिले काहीँ गाडी कुदाएको छ आओ आओ भन्दै, कहिले काहीँ चाहिँ निस्केर अब मैले छोड्दै भनेको छ, कहिले कम्युनिस्ट भएको छ, कहिले राजावादी भएको छ, जे पनि भएको छ छन्।
उनका पनि फलोवर छन् है फेरि।
त्यो फलोवर त तपाईँको चाहिँ अघि तपाईँले भनिहाल्नु, जब सोसाइटी नै तपाईँको चाहिँ लयमा नभइसकेपछि तपाईँको चाहिँ त्यो जे पनि हुन्छ नि त। अनि तेस्रो भनेको विद्रोह। अब जेनजी आन्दोलनको पहिलो तपाईँ पार्टलाई हेर्नु हो भने त्यो विद्रोह, निराश मान्छे, नयाँ पुस्ताको त्यो विद्रोह हो।
विद्रोह,
अब दोस्रो तेस्रो पार्ट चाहिँ के भयो त भन्नु भने अनि त्यो जुन अघि हामीले अराजकता होइन ध्वंसको चरणतिर गयो, त्यो कोबाट भन्दा त्यही सोसाइटीको त्यो पलायन मान्छे र अथवा चाहिँ जुन अघि हामीले भने अराजक मान्छेहरू चाहिँ जो निराश छ तर अराजक छ, त्यो चाहिँ त्यतातिर गयो।
त्यो ध्वंसको चरणमा गयो, तोर तिनीहरू इन्भल्भ
तर जेनजी आन्दोलनको पहिलो पार्ट चाहिँ अब विद्रोहतिर जाने विद्रोह थियो होइन।
विद्रोहतिर गयो। पुरानो पार्टीमै पनि एकजना मान्छेलाई चाहिँ नि अबको प्रधानमन्त्री यसले चाहिँ गर्न सक्छ भनेर खुब नाम लिएको देख्छु म, र अलिकति बिस्तारै क्याम्पेनिङ हुँदै गरेको पनि गगन थापा। आशा कति छ तपाईँलाई
होइन, मलाई के लाग्छ भने नेपालको अहिलेको पछिल्लो राजनीतिक परिदृश्यमा भएका मान्छेहरूमा चाहिँ गगन सबैभन्दा योग्य मान्छे हो
समग्रमा?
समग्रमा। त्यसको कारण छ, हामीले अघि भनिरहेछौँ नि, जस्तो एउटा ज्ञानको अनुभवको एउटा सिलसिला चाहिन्छ राजनीतिमा आउनुको लागि। गगनलाई नेपालको लोकतान्त्रिक आन्दोलनको सिलसिला थाहा छ र ऊ स्वयं त्यो सडकको एउटा हिस्सेदार हो विगतलाई हेर्नुभयो भने। दोस्रो कुरो परिवर्तन आवश्यक छ भन्ने कुरा हो, बोध हुनुपर्छ। गगनलाई त्यो बोध छ। त्यसैले गर्दा पार्टीभित्र तपाईँले हेर्नु भने बार बार लामो समयदेखि नेपाली कङ्ग्रेस अब फेरिनुपर्छ, नेपालको राजनीति फेरिनुपर्छ र जेनजीहरूले जे आन्दोलन गर्यो त्यसको अनुभूति गर्नुपर्छ भनेर बोलेको तपाईँले देख्नुहुन्छ होइन। त्यो परिवर्तनको त्यो हामी यथा अवस्थामा अब अगाडि बढ्न सक्दैनौँ भन्ने कुराको बोध छ। तेस्रो कुरा गगनको उमेर समूह यस्तो समूह हो जसले तपाईँको चाहिँ त्यो अघि भने जस्तै मान्छे नै नबनिकन महानायक बन्ने त्यो त्यस्तो होइन ऊ, कि ऊ मान्छे बन्ने प्रक्रियाबाट नै गुज्रेको मान्छे हो होइन। र चौथो कुरा चाहिँ नेपाली कङ्ग्रेस जस्तो पार्टी जसको चाहिँ लामो समय एउटा प्रोसेसबाट चाहिँ जहाँसम्म आयो र उहाँले चाहिँ उमेरको हिसाबले पनि त्यो दुइटै पुस्ताको जुन ब्रिजिङ गर्ने उमेरमा उहाँ हुनुहुन्छ, त्यो सबै हेर्दाखेरि र उहाँको गम्भीरता हेर्दा होइन, राजनीतिक सुझबुझ हेर्दा उहाँ योग्य मान्छे भन्ने लाग्छ मलाई।
मतलब गगन चाहिँ मान्छेबाट नायक हुने चरणमा गएका छन् कि छैनन्?
होइन, उहाँ नायक हुने ख्वाब नै देख्नु हुँदैन।
ए
मलाई लाग्छ उहाँ मान्छे बन्ने ठाउँमा नै अडिनु भएछ, त्यही नै, त्यसैले गर्दाखेरि उहाँ ठिकै हो भन्ने लाग्छ मलाई।
अहिले त्यही नै हुनुहुन्छ। ए
म महानायक बन्नेतिर जान्छु भन्ने भयो भने उहाँ फेरि भर्किलिनुहुन्छ।
केपी ओली यति धेरै किन बोल्नुहुन्छ?
उहाँ अलिकति उहाँको भन्न त्यति राम्रो होइन, उहाँ रोगी हुनुहुन्छ।
उहाँ अलिकति समयले पनि उहाँलाई साथ दिएन, स्वास्थ्यले पनि साथ दिएन, औषधिहरू पनि केही खानुहुन्छ होला सायद, होइन। उहाँका अगाडि पछाडि जो मान्छेहरूको बिचमा हुनुहुन्छ उहाँ, ती मान्छेले उहाँलाई मद्दत गरेका छैनन्। मद्दत गरेको भनेको जस्तो कोही मान्छे मलाई बिहानदेखि बेलुकासम्म आउँछ र केशव दाहाल भन्ने तपाईँ त कस्तो महान मान्छे, तपाईँले लेखेका हरेक शब्दहरू चाहिँ सुनेपछि मात्रै मलाई निन्द्रा लाग्छ, म तपाईँको आर्टिकल चाहिँ एउटा आर्टिकल 5 चोटि पढ्छु अनि मात्रै केशव दाई मेरो चित्त बुझ्छ, नत्र त मेरो चित्त नै बुझ्दैन। म तपाईँको हरेक शब्द सुन्न चाहिँ प्यासो भएर बसेको हुन्छु, तपाईँले मेरो टाउकामा यसो हात राखिदिनु भने मलाई त्यो दिन नै चाहिँ एकदमै सुन्दर भए जस्तो लाग्छ भनेर कोही मान्छेले मलाई बिहानदेखि बेलुकासम्म भन्छ भने, होइन, त्यसपछि यो निश्चित छ कि म मान्छे रहन्न, मलाई भ्रम सिर्जना हुन थाल्छ कि त मैले त्यसलाई हटाउनु पर्यो, भाइ पुग्यो तिमी मेरो छेउमा नआऊ भन्न सक्नु पर्यो, होइन। जब उसलाई चाहिँ म छेउमा फेरि पनि राखिरहन्छु त्यसपछि कि त म अब त्यो भ्रमको शिकार हुन्छु म, त्यसपछि म अब अरूलाई मान्छे देख्न छोड्छु, होइन। अब त्यो मैले रोग भनेको उहाँलाई शारीरिक रोग भनेको होइन, त्यसले राजनीतिक रोग निर्माण गरिदिन्छ।
त्यो ठुलो इलुजनमा होइन
त्यो एउटा ठुलो राजनीतिक इलुजन, एउटा राजनीतिक रोग, त्यो रोग अहिले केपी कमरेडलाई सबैभन्दा धेरै छ, अरूलाई पनि छ, फेरि मलाई उहाँलाई पनि, तर उहाँलाई सबैभन्दा धेरै छ, होइन।
ग्रसित हुनुहुन्छ
अनि मान्छेले यसो भन्दै छन् कि तपाईँ बाहेक को छ यो देशमा, यी सबै त तपाईँ त विश्व नेता हो। अझ तपाईँ कम्युनिस्ट पार्टीमा त सङ्कट के हो भने उचाल्दा उचाल्दै उचाल्दा उचाल्दै मान्छेलाई के भनिदिन्छ भने तपाईँ त विश्व नेता हो, अहिलेको समकालीन विश्व कम्युनिस्ट आन्दोलनमा तपाईँ जति योग्य नेतै छैन। हिजो मार्क्स थिए, होइन, लेनिन थिए, हुँदै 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 अब यो आउँदा त तपाईँ त विश्व नेता हो। अनि कसैले भन्यो अनि चिनको र तपाईँको कम्युनिस्ट पार्टीमा लागेको समय हिसाब गर्नुहोस् त,
उनी व्यापारिक घरानाबाट आएको, तपाईँ त
तपाईँ ऊभन्दा 5 वर्ष अगाडि कम्युनिस्ट पार्टीको सदस्य हुनुहुन्थ्यो, तपाईँ जतिखेर कम्युनिस्ट पार्टीको पोलिट ब्युरोमा हुनुहुन्थ्यो उनी त चाहिँ कहाँ थिए ती, त्यहाँ तपाईँ कुरै बुझ्नु, तपाईँ विश्व नेता हो भनेपछि अब सक्नेले तपाईँ अब भोलिदेखि मेरोमा नआउनुहोस् है भन्यो भने त्यो रोगबाट बच्यो, होइन। अब भनेन र ओहो हो कि क्या हो, म त विश्व नेता भन्ने भयो भने त्यो रोगतिर गयो। उहाँ चाहिँ हो कि क्या हो, हो कि क्या हो, म त हो नै रहेछु भन्ने भएपछि अब के हो भने अब महाधिवेशनमा म बोलेपछि किन बोल्नु पर्यो, अरूले किन, अरूले भोट हाल्ने हो, होइन।
त्यो बाटोमा जानु। मैले सूची बनाएपछि अरूले त भोट हाल्ने हो, भोट हाल्ने हो त्यहाँ।
राजाले के भन्छ भने राजाले जवाफ दिनु पर्दैन, राजाले प्रश्न गर्ने हो, राजा कोहीप्रति उत्तरदायी हुनु पर्दैन, राजाप्रति सबै उत्तरदायी हुने हो भन्ने हुन्छ क्या राजाको, होइन। त्यस्तै उहाँलाई के लाग्छ भने मैले बोलेपछि मसँग किन प्रश्न गर्नु पर्यो, म पो प्रश्न गर्छु त, मलाई प्रश्न गर्ने हो, म तिमीप्रति उत्तरदायी हुनुपर्ने, म प्रति उत्तरदायी हो न तिमीहरू सबै। यो सङ्कट चाहिँ नत्र केपी ओली जस्तो यत्रो लामो समयदेखि आन्दोलनमा लागेको मान्छे रोग नभएदेखि त उहाँले बुझ्नुहुन्थ्यो नि त,
यो समस्या प्रचण्डजी र देउवाजीमा छ कि छैन?
अलिकति कम बेसी हो, पक्का छ, पक्का छ, कम बेसीको कुरा मात्रै हो।
पक्का छ, कम बेसीको मात्रै कुरा हो।
कङ्ग्रेसमा अलिकति कम किन हुन्छ भने एउटा डेमोक्रेटिक पार्टीको मजा चाहिँ के हो भने प्रश्नहरू चलिरहन्छन् क्या, आलोचनाहरू गाली गलोजहरू खुलेआम चलिरहेको हुन्छन्, होइन, त्यो सुनिरहेको हुन्छ, आलोचना नि सुनिरहेको हुन्छ।
फेरि खुलेआम चल्यो।
अब यहाँ त आलोचना गर्ने बित्तिकै त्यो निस्किहाल्छ, होइन, निस्केपछि त सबै अब तारिफ गर्नेहरू मात्रै भयो नि त वरिपरि।
अहिले नै भनौँ न, जस्तो एमालेको महाधिवेशनको जुन छ, ईश्वर पोखरेलको एउटा टिम, केपी ओलीको एउटा टिम, केपी ओलीले 5-6, ईश्वर पोखरेलले 500-600 मत कटाउनु भयो भने त त्यो पार्टीमा रहने कि टुक्रिने भन्ने चरणमा पनि पुग्न सक्छ नि त्यो त, होइन? उहाँहरूको त्यो इतिहास नै पनि त्यही भन्दै जान्छ।
हो
बडा समस्या छ यो समस्या।
धेरै यो रोग हो, यो रोग हो। रोग त शारीरिक रोग मात्रै हुँदैन नि त, राजनीतिमा त राजनीतिक रोग झन् गाह्रो हुन्छ। नेतालाई शारीरिक रोग लाग्दा त उपचार हुन्छ, किनभने एउटा एज अ मान्छेको हिसाबले त सबै मान्छेलाई रोग लाग्न सक्छ नि त, होइन?
रोगकै पनि कुरा गर्ने हो भने तपाईँ ट्रम्प बिरामी भएर बसेको सुन्नु भएको छ, पुटिन सुन्नु भएको छ, मोदी नै भन्नुहोस् न।
छैन छैन छैन। तर पनि हामीले के हो भने शारीरिक रोग त मान्छेको बसमा छैन,
हाम्रोमा चाहिँ यति धेरै बिरामी किन हुन्छ नेता?
होइन, बसमा छैन। त्यसले गर्दाखेरि तर राजनीतिक रोग चाहिँ खतरनाक रोग हो क्या।
मतलब हामी रोगीबाटै शासित हुनको लागि जन्मेका हौँ।
शारीरिक रोगको त बसमा छैन, राजनीतिक रोग चाहिँ सचेत मान्छे त राजनीतिक रोग लाग्नुभन्दा अगाडि नै त्यो त्यो कि त विश्राममा जान्छ, त्यो त कीटाणुहरू जुन रोग लाग्नलाई चाहिँ उ गर्ने मद्दत गर्ने जीवाणुहरूलाई पर पर फाल राख्छ, तिम्रो मेरो छेउमा नआऊ भन्छ, प्रिकसन लिन्छ नि त होइन।
विश्राममा जान्छ
त्यसैले राजनीतिक रोग जहाँसम्म तपाईँले शारीरिक रोग हामी किन हाम्रा नेताहरू भन्दा अब यो पुस्ता चाहिँ त्यस्तै हो, त्यसमा चाहिँ मलाई माया लाग्छ।
भने जेल नेल परे, प्रभाव परे, खानपानको कुरा।
जेल नेल परे, राम्रो खानपान भएन, आन्दोलनबाट आएको पुस्ता हो होइन।
अच्छा, यो बुझेँ।
यसलाई त हामीले उहाँहरूलाई त्यसैले त हामीले उहाँहरूलाई सम्मान साथ नै बिदा गर्न खोजेको। तर दुर्भाग्य के हो भने उहाँहरूकै कारणले गर्दा उहाँहरूले अब बिदा हुँदा सम्मान पनि पाउनुहुन्न कि भन्ने त्यो मात्रै हो क्या।
अन्त्यमा चाहिँ चुनाव कि संसदको पुनर्स्थापन?
होइन, चुनाव हो, त्यसमा प्रश्नै छैन।
पुनर्स्थापन भनेर हुँदा हुँदा काङ्ग्रेस पनि लतारिएर गयो।
होइन, यस्तो छ, अब लतारिनु प्राविधिक हिसाबले यो मन्त्री मण्डल अथवा प्रधानमन्त्रीको नियुक्ति चाहिँ संवैधानिक थियो कि थिएन भनेर प्रश्न गर्नु चाहिँ त्यो प्राविधिक कुरा मात्रै हो। प्राविधिक कुरा कहिलेकाहीँ कस्तो हुन्छ भने नि, आन्दोलनले चाहिँ आन्दोलनको आफ्नै लेजिटिमेसी हुन्छ क्या। आन्दोलनले संवैधानिक प्रक्रिया मात्रै हेर्दैन, हेर्नुहोस्,
होइन, ओलीजीले गएर देवाजीलाई भेट्ने, भोलिपल्ट कङ्ग्रेस पनि अदालतको ढोका ढकढकाउन जाने भने मतलब चाहिँ नि भने केपी ओलीकै भाषामा चिनी चाहिँ कानमै हालिदिनु
त्यो हुनसक्छ, उहाँहरूको सल्लाह हुनसक्छ होइन, त्यो पक्का हो, त्यो सल्लाह हुनसक्छ। त्यो प्राविधिक हिसाबले उहाँहरू जान पनि पाउनुहुन्छ, त्यसमा मेरो केही भनाइ छैन होइन। तर मेरो यसमा दुईटा टिप्पणी चाहिँ छ कि सुशीला कार्कीको नियुक्ति संवैधानिक हो कि होइन भनेर परीक्षण गर्ने एउटा विषय होला, संवैधानिक परीक्षणको विषय होला। तर मेरो यसमा भनाइ के हो भने कहिलेकाहीँ आन्दोलनले संविधानमा के लेखिएको छ भनेर मात्रै हेर्दैन। हेर्ने भए योभन्दा अगाडिका आन्दोलनहरूलाई पनि जसरी सेटल गर्दै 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 यहाँसम्म आइयो, ती सबै संवैधानिक मात्रै थिएनन्, पहिलो कुरा होइन। त्यसैले आन्दोलनको आफ्नै एउटा राजनीतिक लेजिटिमेसी हुन्छ। र अर्को कुरा चाहिँ के हो भने हामी जुन तहको एउटा डिमान्डसहित नयाँ पुस्ताले, नवपुस्ताले नेपालको राजनीति, दल र राज्य सत्तामाथि रूपान्तरणको प्रश्न उठाएर यो सबै गर्यो, अब यसलाई स्वीकार गरेर निर्वाचन गरौँ र सबैले आफूलाई बदल्ने प्रक्रियामा अथवा त्यो आगोको भट्टीमा सबै आफू प्रवेश गरेर आफ्ना फोहोर मैलाहरू जलाउँ र कञ्चन भएर निस्क्यौँ। अब त्यतातिर सोच्नुपर्छ क्या। अब यो एकदमै प्राविधिक प्रश्नमा अल्झिएर यो गर्ने त्यो गर्ने यो गर्ने भन्यो भने त्यो आन्दोलनको स्पिरिट चाहिँ पुरा हुँदैन। आन्दोलनले भनेको के भने पुनर्गठनतिर जाउँ भनेपछि अब पुनर्गठनतिर जाउँ न, किन त्यो अल्झिने प्राविधिक कुरामा भन्ने मेरो कुरा हो क्या।
हस्, यहाँलाई धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले केशव दाहालसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।